हे एभ्रिवान, आज म चाहिँ खिर बनाउन लागिरहेको छु। अनि मैले खिरको लागि दुध पनि रेडी गरिसकेँ। अनि यो चाहिँ खिरको लागि चामल रहेको छ। मैले दिउँसो नै भिजाएर राखेको। अनि यो चाहिँ खिरको लागि आवश्यक ड्राई फ्रुट्सहरू रहेको छ। अनि मैले चाहिँ ड्राई फ्रुट्स सँगसँगै अनि मैले खिर चाहिँ बसाइसकेको छु। खिरको लागि दुधसँगै चामल पनि। अनि यो चाहिँ खिर यसरी चाहिँ यत्तिको भइसकेको छ, राम्रोसँग चाहिँ पाकेको छैन अहिले चाहिँ। अनि चलाउँदै चलाउँदै अनि पकाउनु पर्छ। अनि चलाएन भने चाहिँ एकदमै डढ्ने भएको कारणले चाहिँ मैले चलाइरहेको छु। मैले अहिले चाहिँ चिनी एड गरेँ। अनि चिनी धेरै खाँदैनौँ, त्यही भएर थोरै। अनि चिनी सँगसँगै घिउलाई पनि एड गरेको छु यसरी। अब चिनी अनि घिउलाई चाहिँ यतिखेर मैले चाहिँ मिक्स गर्दैछु। अनि यसलाई राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ अनि केही समय अनि पकाउने।
पहिला मजाले सुन्न अनि गर्नु क्या, अनि एकैचोटि त कहाँ हुन्छ त अनि। पहिला शब्द याद गर्नु, अनि शब्द याद गरिसकेपछि अनि लय याद हुन्छ।
अनि पाकिसकेपछि चाहिँ लास्टमा चाहिँ अनि यतिको भइसकेको छ खिर चाहिँ।
एकचोटि
चलाउँदै चलाउँदै पातलो भइसकेको छ। अनि यसरी चलाउँदै, चलाएन भने चाहिँ साह्रै डढ्ने हुँदो रहेछ, त्यही भएर चाहिँ। अनि अहिले चाहिँ मैले चाहिँ यो चाहिँ ड्राई फ्रुट्सहरू राखिसकेको छु। अब यसलाई पनि राम्रोसँग मिक्स गर्ने। अनि यसलाई मिक्स गरे पछाडि चाहिँ आजको खिर पनि रेडी हुन्छ।
खिर पनि रेडी भयो।
अनि मैले चाहिँ यसलाई सबैतिर चाहिँ मिक्स गरिसकेको छु। मैले सक्दो जानेको चाहिँ मैले गरिसकेको छु। यसलाई यो चाहिँ रेडी भइसक्यो। अनि मैले चाहिँ सबैलाई भाग राखिसकेको छु। हामी चाहिँ जम्मा 5जना हो। अनि यहाँ बस्ने चाहिँ अनि मसँग 5जना। मैले लगाएँ चाहिँ भाग चाहिँ 4जनालाई, म चाहिँ लास्टमा खान्छु भनेर। अनि बच्चाहरूले चाहिँ खान थालिसकेको छ।
मिठो छ।
चाहिँ कस्तो छ भनेर छु, अनि मिठो छ भनेर टाउको हल्लाइराखेको छ।
सुप्रिम कस्तो छ?
अनि यता चाहिँ हाम्रो छोरा अनि चिच्याउँदैछ चाहिँ मिठो छ भनेर।
कस्तो?
अनि मैले चाहिँ फेरि पस्केर अनि खान थालेँ मैले पनि। यसरी मिठो बनेको छ। सिम्पल, धेरै मसलाहरू नहालिकन बनाएको। अनि सबैजना परिवारमा बसेर खिर बनायौँ, खायौँ। अनि आजको दिन चाहिँ हाम्रो यसरी बितेको छ। अनि म चाहिँ म सँगसँगै सबैजना खाइरहेको छ है यसरी।